गुड मर्निङ सबैजनालाई, स्वागत छ मेरो फेरि अर्को एउटा नयाँ भ्लगमा। अनि आजको फाइनल लुक चाहिँ हेर्नु सक्नुहुन्छ साथी हो। म चाहिँ सिधै यहीँ आएर भिडियो गरेको नि त आज होइन, घरबाट नगरी, किनभने फ्रेसअप चाहिँ ब्रस हेर्न सक्नुहुन्छ। हेर्नु न, गाना बज्दै रहेछ नि त यहाँनिर होइन, भेनाले चाहिँ गाना लगाउनु भएको रहेछ। मलाई चाहिँ हत्तु पारिसक्यो कपिराइट आएर कि, त्यही कारणले गर्दा चाहिँ एकैछिन बन्द गर्नु लगाएको नि भेनालाई। यहाँ हेर्नु न, तामाङको थिम रहेछ नि त। वाउ, मजाले बनाएको रहेछ। यो चाहिँ सेल्फीको जग्गा हो। अनि यो चाहिँ आउटडोर भनौँ न, बाहिरको रहेछ नजारा। यहाँ पनि त्यस्तै तामाङको। अब चाहिँ वाउ, तामाङको मलाई त कस्तो नयाँ एक्स्ट्रा नि साथी हो, एकदम नौलो नयाँ नयाँ, क्या राम्रो, क्या दामी बनाएछ, पुरा मन पर्यो मलाई त। नयाँ लुक रहेछ नि त एक्स्ट्रा होइन, तामाङको बिहा हो भनेर चाहिँ अब तामाङको थिम चाहिँ यहाँ हेर्नुहोस् न, नाम पनि कति मजाले लेखिदिएको रहेछ। मन पऱ्यो, क्या दामी भएछ, सिम्पल क्युट। वाउ। ल त साथी हो, अनि हिजोको जति पनि मेरो जातमा उकासीको भिडियोहरू थियो, त्यो जातमा उकासीको भिडियोहरू चाहिँ सबैजनाले, धेरैजनाले नै अहिले मन पराइदिनु हुँदैछ होइन। तर लाइक चाहिँ किन कन्जुसी गर्नुभएको होला? लाइक र कमेन्ट चाहिँ कन्जुसी नगरिदिनुहोस् होला प्लिज है। अनि कमेन्ट पनि दिनुहोस् होला, किनभने तपाईँहरूलाई के चिजहरू मन परेको छ, के चिज चाहिँ मन परेको छैन, मलाई तपाईँहरूले कमेन्ट गर्नुभएको छ भने म त्यसलाई सुधारेर जाने कोसिस गर्नेछु होइन साथी हो। अनि कमेन्ट चाहिँ दिनुहोस् होला है त है साथी। यहाँनिर चाहिँ बुफेको सामानहरू आइसकिसकेको छ, तर शून्य नै छ, कोही पनि आएको छैन अहिले चाहिँ। एकदमै मन पऱ्यो साथी हो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त यहाँको प्यान्डलहरू अनि मण्डपहरू, तामाङको थिमहरू चाहिँ कमेन्ट गर्नु सक्नुहुन्छ साथी हो। एकदमै राम्रो, मलाई चाहिँ बेस्ट लाग्यो। अब फेरि म फ्रेसअप भएर चाहिँ आउने छु, ड्रेसहरू चेन्ज गरेर। यहाँ आजको मेरो आउटफिट चाहिँ यस्तो छ, हेर्नु सक्नुहुन्छ साथी हो। किनभने तामाङ ट्रेडिसनल बिहा हुँदैछ नि त होइन, अनि तामाङको बिहामा चाहिँ तामाङको ट्रेडिसनल ड्रेस लगाएर चाहिँ जाँदैछु। अब तपाईँहरूलाई माथि पुगेर भेट्नेछु है त साथी हो। अब चाहिँ स्टार्ट भयो है साथी हो। यहाँनिर भाँडाहरू राख्नु थाल्नु पर्यो। हाम्रो बेहुलाको भाइ र बेहुलाको आप्पा। यहाँनिर चाहिँ हामीले यो स्टाइलहरू पनि लगाइसक्यौँ होइन साथी हो। यहाँनिर चाहिँ दुईजना भाइहरूले, बेहुलाको भाइहरूले चाहिँ यहाँनिर एकदम मजाले चाहिँ तयारी गरिदिँदैछ। उयो चाहिँ के हो नानी, यो के हो?
यो ख्याप्सो।
ख्याप्सो हेर्नु। विद्यादी, यस। लु है साथी हो, जन्ती पनि आइपुग्यो, बिहाको जन्ती पनि आइपुग्यो। म अलिक ढिलो भएछु, माथि चाहिँ जानु पाइनँ। जन्तीहरू सबैजना। आइयो।
ओइ, ओइ, खाने खला।
डम्फु बजाउनु हुँदैछ आसिङमा।
कति बज्यो?
तामाङ भाषाबाट गाना गाउनु हुँदैछ।
खाना लगाइदिनु हुँदैछ।
भाइ, यो बत्ती बाल्नु त उता। ए सुरेन।
यहाँनिर चाहिँ अब बेहुला बेहुली चाहिँ आएर बसिसक्नु भएको छ। अब चाहिँ टिका स्टार्ट हुनेछ, टिका लगाइदिनु थाल्नेछ यहाँनिर। यो चाहिँ हाम्रो बुफेको दिदीबहिनीहरू सबैजना बुफेमा बसिरहेको छ अहिले। अहिले चाहिँ खानाहरू चाहिँ आइपुगेको छैन होइन साथी हो। अनि हाम्रो साथी चाहिँ भर्खर तयार भएर आइपुगेछ। Photo session. यहाँनिर चाहिँ खाना भतेर पाक्दै रहेछ साथी हो। भात पाकिसकेको रहेछ।
पर्ख, म त्यहाँ सोध्छु कि
यो मटन के हो? मटनको सुप पाकेको? पाकिसकेको रहेछ। मटनको सुप पाकिसकेको रहेछ। यहाँनिर चाहिँ के के रहेछ हौ? देखा त भाइ।
कुखुरा कर्ची मर्ची छ।
यो चाहिँ
यो चिकन होला। यस।
ए, यो मटन, मटन। यो होला। ए, यो त मटन त।
मटन यो रहेछ, यो।
त्यहाँनिर चाहिँ भतेरको बनाउँदै थियो होइन साथी हो। अब यहाँनिर चाहिँ बुफेको लागि खानापिनाहरू बनाउनुको लागि भाइहरूले क्याटरिङबाटै मगाएको छ नि त खाना बनाउने चाहिँ। क्याटरिङबाट एकैचोटि सबै यो पनि देखाउँदै जाँदैछु तपाईँहरूलाई। मिक्स। के हो भाइ यो?
हजुर, भात पाकिसकेको।
ए, भात पाकिसकेको। आइटम चाहिँ के के छ हौ भाइ?
हाम्रो छ, चिकन छ, मटन छ।
अनि अरू चाहिँ सब्जीहरूमा?
दाल, भेजमा यो थाई साग छ।
हजुर।
अनि यो के भन्छ, अर्को यो मेक्सिकन भेज।
ए, तपाईँहरूलाई चाहिँ यो क्याटरिङको है, क्याटरिङ माथिबाट बोलाउनु भएको है, खरसाङबाट बोलाउनु भएको हो भाइहरूलाई चाहिँ, क्याटरिङको हो। अनि उहाँहरूले चाहिँ यो सबै कुरो बनाइदिनु हुँदैछ अहिले। चाहिँ के हो?
ब्रोकली रहेछ। उयो चाहिँ के हो भाइ?
त्यो दाल हो।
ए दाल हो। दाल पनि म नजदिक गएर देखाइदिउँ, हेर्नु सक्नुहुन्छ साथी हो। अनि यो चाहिँ पकौडा रहेछ, चिकन मटन। यहाँनिर भाइहरूको ग्रुप चाहिँ यहाँनिर सबै कामहरू गर्नुहुँदैछ। नानीहरू ब्युटिफुल ब्युटिफुल भदैनी छोरीहरू सबै तयार।
बसिहालेको अरे म फेरि। म र मम्मीको पनि फोटो खिच्दिनँ।
सरेको उठाउने भाइहरू यहाँनिर। यो चाहिँ सगुनहरू, ए यो चाहिँ पैसा हाल्ने होला है। सगुन त ल्याइदिएको रहेनछ नि है। ए सगुन आउँदैछ, धुप जलाउँदै रहेछ भर्खर। यहाँनिर पनि गरेँ त, सबै गरेँ दिएँ। हाम्रो नानाको लुक, फुल लुक भ्लग मलाई देखाउनु ल है। हेरौँ, यही हो यो बिहाको है। यता देखाउ त, यता देखाउ त नानी। लु हेर्नु सक्नुहुन्छ है साथी हो, मेरो भ्लग चाहिँ मेरो यहाँ बहिनीले पनि सब्सक्राइब गरिदिनु हुँदैछ।
लु लु लु, बोका उयो निकाल बोका।
पुरानो पुरानो साथीहरू सबैजना भेट भइरहेको छ। पुरा भिड भइरहेको छ, हेर्नु न साथीहरू, देख्न सक्नुहुन्छ। बाफ्रे हेर्नु न कति भिड। हाम्रो साथीहरूले चाहिँ खानाहरू खाएर पनि आइसकिसक्यो साथी हो। अब हामी पनि जानुपर्ने हुनेछ, हामीलाई पनि भोक भोक लाग्दै आउँदैछ। अब हामी चारजना चाहिँ जाने खाना खानु। डुबाइदिएछ। त्यहाँ चाहिँ टिका धमाधम लगाइदिँदैछ। हेर्नु कति भिड छ अझै। खाना खाने टाइम भइरहेको छ नि त, 12-1हरू बज्यो होला, त्यही भएर चाहिँ पुरै भिड सबै जग्गातिर। एकदमै साथी हो, यो चाहिँ थाई साग अरे, किनेमा र सागको मिक्स गरेको। अनि यो पनि नयाँ हो, यो पनि मिक्स भेज हो। यसमा चाहिँ चिजहरू हालेको रहेछ, ब्रोकलीहरू हालेको, के के छ अब। साथी हो, अब हाम्रो पनि खाना खाने टाइम भइसकेको, किनभने चाहिँ हामी अलिक ढिलो भयो होइन, साथीहरूले खाइसकिसक्यो, हामी दुईजना मात्रै हुँदैछ। है दिदी, देखाउँदैछु त अन्त, यहाँनिर ल्याउनु न, यो देखाइदिउँ आइटमहरू। यो चाहिँ चिकन, यो मटन हो, यो चिकन, अनि यो दाल मखनी, यो चाहिँ फिस फ्राई, अनि त्यहाँ यो चाहिँ के अरे थाई साग अरे, यो चाहिँ मिक्स भेज, मिठाई, अन्त यो पुलाउ, प्लेन राइस, सेलरोटी। Same same. साथी हो, म त खाना खानु पनि सकिनँ, हेर्नुहोस् न। विद्यादीले त अझैसम्म खानुहुँदैछ। खाना खानु पनि सकिनँ साथी हो, डल्लै छोड्नु पर्यो।
ल ल।
खै।
पर माग न।
गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन।
गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन। गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन। गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन। साउनी झरी सकिएपछि खहरे उडेको, साउनी झरी सकिएपछि खहरे उडेको। गोजीमा सुको नहुने मान्छे के खानु कुर्नेको, गोजीमा सुको नहुने मान्छे के खानु कुर्नेको।
दादाको बिहामा कस्तो लाग्दैछ त?
हत्तु भन्दा हत्तु, यति साह्रो थाकिसकेँ कि।
हैरान लखतरान भन्छ।
10-15 किलो चाहिँ घटिसक्यो अब म चाहिँ।
गुड। कस्तो लाग्दैछ त अन्त? लु त साथी हो, सबै हत्तु भयो भन्ने। बुहारी पार्टीहरू भर्खर देख्दैछ, माथि भए माथि गएछ नि त। सानसुन्ने भएछ गाना उयो भएर अहिले चाहिँ। मेरो बहिनीहरूलाई यो चाहिँ दिउँसोको अहिलेको 3:15को दृश्य हो साथी हो। अहिले चाहिँ अलिकति हल्का खुल्ला खुल्ली भएको छ, हेर्न सक्नुहुन्छ साथी हो।
आमालाई पनि सिप्रिङ हो।
माथि जानुभयो उकालो? ए ऊ बोलाउँदैछ के? ए हजुर, ल ल, भाग्यमानी हुन्छ।
नानी।
साग ल्याइदियो? अँ लु त नानी, अघि साग आएपछि बोलाउनु भनेर। जानु त जाँदिनँ नि, यहीँबाट त। यस कुन्तीजी, मेरो दोस्त
मेरा भी दोस्त है।
नाना,
फेरि उसमा आउनुहोस् न है।
हाम्रो नाना बिचरा जसको बिहामा पनि जति बेला बोलाए पनि चाहिँ आइपुग्छ है। अँ नाना चाहिँ आइपुग्नुहुन्छ है। यहाँ हाम्रो सरहरू आइपुग्नु भएको छ।
हजुर, किनामा र साग, थाई साग। अस्ति उयसको के अरे माथि प्रोग्रामको।
प्रोग्रामको आज रहलहरू फेरि नाच्छ होला नि।
नाच्नुपर्छ। यहाँनिर मिक्स भेज पनि ल भाइ। लु। एकैछिन ल। ल ल, thank you. अन्त मटन पनि ल। एउटा भए हुन्छ। Thank you. हुन्छ, कोही बात छैन। भयो है, चिया पुग्यो है। मेरो साथी चाहिँ डान्स गर्दैछ। अब चाहिँ बिहा सकिने बेला भइसकेको साथी हो। तामाङ डान्स। अब म चाहिँ घर गएको साथी हो। ल त साथी हो, आजको भिडियो मेरो यहीँसम्मको थियो। अनि भएकोले गर्दाखेरि चाहिँ मैले यहाँनिर एन्ड गर्दैछु। अनि साथी हो, आजको भिडियो कस्तो लाग्यो त तपाईँहरूलाई? I hope राम्रो लाग्यो होला होइन। अनि राम्रो लाग्यो भने एउटा लाइक पक्कै छोडिदिनुहोस् होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला। अनि सेयर र कमेन्ट पनि दिनु चाहिँ नबिर्सिदिनुहोस् होला है त साथी हो। त्यति भन्दै बाई बाई सबैजनालाई, भेट्ने छु फेरि भोलि अर्को नयाँ भ्लगमा है त साथी हो।